ख्रीष्टको मायाले हामीलाई खिचेको छ भन्ने। साँच्चै नै हामी ख्रीष्टको मायाले गर्दाखेरि नै हामी यहाँनिर यहाँ छौँ, होइन? अनि जसको कारणले गर्दाखेरि विशेष 21 तारिकको तपाईँहरू भर्सक कोसिस गर्नुहोस् कन्फरेन्समा। तपाईँहरू जो पनि आउनु सक्नुहुन्छ, हामीले दुईवटा एक्स्ट्रा काटेको छौँ 500 रुपियाँ दिइकन चर्चको थ्रुबाट। अनि तपाईँहरू जो पनि आउनुहुन्छ, तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अगर तपाईँ बिहान आउनुहुन्न, म बेलुका आउँछु भन्यो भने हामीले ब्याच काटेको छौँ चर्चको लागि, जो पनि आउनु चाहन्छ भनिकन कोसिस गर्नुहोस्, होइन, आउने। अनि सन्डेको दिन त्यो ब्याच काम लाग्दैन, त्यसले गर्दा तपाईँहरू सबैजना welcome छ, होइन? आउनु तपाईँ अरू दिन पनि आउनु चाहनुहुन्छ कोही पनि भन्यो भने, दुईजना आउनु चाह्यो, तिनजना आउनु चाह्यो भने पनि मेरो ब्याच छैन भने चाहिँ नसोच्नुहोस्, तपाईँकोमा टाइम छ, समय छ, आउने इच्छा लागेको छ भने आउनुहोस् है। तपाईँहरूलाई त्यो ब्याचले गर्दा परमेश्वर कहाँ नरोकोस्, होइन? अनि अर्को कुरो, 21 तारिक तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई किन हामीले मेन चर्च बोलाइरहेको? अस्ति दिसु भाइले पनि भन्थ्यो, हामी धेरैपल्ट चर्चहरूलाई हामी मेन चर्चमा आउन हामी उत्साह गर्छौँ। किन भन्दाखेरि त्यहाँ ठुलो एउटा झुन्ड देख्छ, हामी कस्तो मिनिस्ट्रीभित्र रहेछौँ, कस्तो सेवकाईभित्र रहेछौँ, कस्तो प्रकारले सेवकाई गर्दैछ, होइन? त्यो कुरो हामी एउटा ठुलो दर्शन देख्छौँ, ठुलो प्रकारको चित्र देख्छौँ। अनि जसले गर्दा तपाईँ र मलाई कतिपल्ट उत्साहित हुन्छ। अनि त्यो कारणले गर्दा तपाईँहरू आउनु भने धेरै असल हुन्छ। पिकनिकको कुरो हुँदैछ, होइन? हामी पिकनिक जाँदैछौँ। हामी प्रार्थना गर्नेछौँ। महान जीवित दयालु प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँको जीवित वचन, तपाईँ पवित्र आत्माको शक्तिमा, वचनको प्रकाशमा एक एक शब्द र एक एक वर्ड तपाईँ परमेश्वरको आत्माद्वारा बोल्नुहोस्। येशू तपाईँको नाम, आमेन। मसँग तपाईँ खोल्नुहुन्छ, खोल्नुहोस् यूहन्ना 15को अथवा याकुब 2:23 खोल्नुहोस् त। याकुब 2:23 खोल्नु। तपाईँहरू कतिजनाले याकुब 2:23 आज याकुब 2:23मा जसले पाउनुभयो पढ्नुहोस्। अनि यशैया 41:8 पढ्नेछ। यशैया 41:8।
याकुब 2:23। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गरियो र उनी परमेश्वरका मित्र कहलाए।
त्यहाँ विश्वास गरे अनि यो परमेश्वरको मित्र कहलाए भनेको छ है। अनि यशैया 41:8मा, तर त ए इजरायल मेरो दास याकुब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश। आमेन। परमेश्वरको वचन। अनि आजको विशेष वचनको टपिक अनुसार हामी मित्रताको विषयमा बात गर्नेछौँ, अथवा परमेश्वर हाम्रो असल मित्र हुनुहुन्छ, तर कसरी, होइन, कसरी बुझ्ने असल मित्र? मित्रता भन्नाले के बुझ्न सक्नुहुन्छ? मित्रता भनेको के हो वास्तवमा? अगर हामी हाम्रो मित्रताको अनुसार जब पनि हामी बात गर्छौँ, मित्रता भन्ने पनि यस्तो मित्रता कुरो जो चाहिँ हामी हरेक कुरो लुकाउँदैनौँ मित्रसँग, तपाईँलाई थाहा छ। अनि मित्र यस्तो हुन्छ, हामी जति नै झगडा परे पनि, जति नै फाइट परे पनि, जति नै भनाभैरी भने भए पनि, जति नै हामीलाई नराम्रो भने पनि के हुन्छ, हामी गएर बोलिहाल्छौँ, होइन? एक दुसरामा बात भइहाल्छ, होइन? अनि कहिलेकाहीँ यस्तो पनि हुन्छ, जिस्काउने, होइन, मजाक गर्ने, हँसी मजाक गर्ने हुन्छ, होइन, खेल ठट्टा गर्ने हुन्छ एक दुसरा। मित्रता भनेको चाहिँ होइन यस्तोसम्म पनि भन्छ, अब उसलाई नोकरसम्म पनि बनाउँछ मित्रता। तपाईँलाई थाहा छ, कतिपल्ट साथी सङ्गीले त्यस्तो प्रकारको बिहेभियर पनि गर्छ, तर उसले भले मन दुखाइरहेको हुन्छ, तर पनि ऊ हामीसँग मित्रता राख्नै चाहन्छ, होइन र? होइन, त्यो मित्रता हो नि त। मित्रताले अरू कुरो के गर्छ? मित्रताले जहिले पनि तपाईँ र मलाई के गर्छ? सपोर्ट गर्छ, सहायता गर्छ, बचाउने कोसिस गर्छ, होइन? तपाईँ र मलाई सहयोग गर्छ। हामीलाई खाँचो परेको समयमा हामी के गर्छौँ? पहिलो कुरो अहिले पनि मलाई लाग्छ, अहिले पनि हामी यस्तो छौँ, तपाईँले आफ्नो सायद श्रीमतीलाई भन्दा पनि पहिला, तपाईँले आफ्नो आमा बाउलाई भन्दा पहिला तपाईँको जीवनमा भएको कुरोलाई पहिला गएर आफ्नो मित्रलाई बताउनुहुन्छ, होइन? होइन? मित्र चाहिँ त्यो हो नि त, होइन, जसले चाहिँ तपाईँको कुरोलाई सुनिदिन्छ र तपाईँको कुरोलाई अन्डरस्ट्यान्ड गरिदिन्छ, होइन, जसले तपाईँको कुरोलाई बुझिदिन्छ।
अथवा तपाईँको कुरोलाई उसले लिन्छ, होइन, तपाईँलाई लाग्छ कि उसले मेरो कुरो सुन्छ या त उसले केही कुरो गर्छ भन्ने कुरोलाई, होइन, उसले नगरे तापनि हामी मित्रताको अनुसार उसलाई हामी के गर्ने गर्छौँ, बताउने कोसिस गर्छौँ। अनि हामीलाई मित्रता यस्तो सम्बन्ध एउटा कुरो भन्यो भने पारदर्शी पनि कुरो हो। जब पनि हामी पारिवारिक जीवन भइसकेपछि एउटा साथीसँग, जस्तो मसँग मुम्बईमा हामीसँग धेरै साथीहरू थिए। एक समय हामी बिहा नगरेको समयमा रोजन कुशल राई, रोजन राई, उमेश भन्ने हुनुहुन्छ, अनि यसरी गएर पास्टर पिटर, धेरैजना हामी, सुनिल जो हामीसँग सँगै एउटा कोठामा बसेर हामीले समय बिताएको साथीहरू, हामीहरू एउटै कोठामा हामी हाँसी मजा गर्दै, खेल ठट्टा गर्दै, तानातान र खिचाखिच गर्दै हामीले बिताएको समयहरू, जो चाहिँ मित्रताको समय थियो। आज तर मसँग उहाँहरू कोही पनि हुनुहुन्न, मतलब मसँग भन्नुको मतलब एउटै रुममा एउटा कोठा मसँग हुनुहुन्न, तर पनि जब पनि केही पनि कुरो हुन्छ, केही पनि पर्छ, केही पनि कुरोको समस्या हुन्छ, धेरै साथीहरूले मसँग प्रायः कन्ट्याक्ट गर्छ। मेरो जीवनमा प्रायः समस्या हुँदैन पनि, अनि मलाई थाहा छैन है कहिलेकाहीँ सायद आउला मेरो जीवनमा त्यो समस्याहरू साथीहरूलाई भन्ने समय, तर धेरै साथीहरूलाई मसँग कन्ट्याक्ट गर्छ, यस्तो भयो, त्यस्तो भयो, यो भयो, त्यो भयो, यस्तो गर्दै त्यसो यस्तो भइरहेको छ, त्यस्तो भइरहेको छ। अनि मैले सोच्ने गर्छु यसले यो चाहिँ कुरो के भन्दाखेरि मित्रताले गर्दाखेरि हामीसँग त्यो सम्बन्ध छ। आज उनीहरू अलग अलग ठाउँमा बस्छ, तर पनि कहिलेकाहीँ विश्वास साथीहरूले भन्छ, ओ यहाँ प्रार्थना गर्दैन, यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तो हेर न, यस्तो यस्तो समस्या पनि छ त, प्रार्थना गर्दै प्रार्थना याद गर मलाई अलिकति है, मेरो साथीहरूले मलाई भन्ने गर्छ। अनि म सेवकाई गर्दै गरेको कारणले गर्दा होइन, म चर्च चलाउँदै गर्दै गर्दै गरेको कारणले होइन, तर वास्तवमा पहिलो कुरो चाहिँ उनीहरूसँग मेरो एउटा असल मित्र भएको कारणले उनीहरूले मसँग भन्ने गर्छ, बुझ्नुभयो। अनि भन्न चाहेको चाहिँ मित्रता भन्ने कुरो चाहिँ के हुन्छ, एक दुसरामा पारदर्शी हुन्छ। अब मैले भन्न चाहेको चाहिँ मैले उसलाई मेरो कुरो पनि भन्नु सक्छु, उसले मेरो होइन उसको कुरो पनि मलाई भन्न सक्छ। मित्र भनेको चाहिँ यस्तो कुरो, उहिलेको जमानामा तपाईँलाई थाहा छ मितेरी सम्बन्ध भन्थ्यो, अहिले त्यस्तो सम्बन्धहरू गइसक्यो, अब त्यो चलनहरू गइसक्यो। तपाईँलाई थाहा छ उहिलेको जमाना एकदम दुईजना साथीहरू मिल्ने छ भने दुईजना मित लगाइदियो भन्थ्यो। मैले सुनेअनुसार चाहिँ अब देखेको त छुइनँ मैले कहानी पक्कै पनि, तर मित लगाउनु टाउको ठोकाइदियो भन्थ्यो, थाहा छैन अब त्यो चाहिँ। तर मितेरी सम्बन्ध भनेको चाहिँ बाउ आमाले यो चाहिँ अब यिनीहरूको चाहिँ एकदमै मित्र छ, जसको कारणले गर्दा मितेरी सम्बन्ध, अब चाहिँ यिनीहरूको बिचमा विवाह बटुल हुनु हुँदैन भन्ने कुरोमा पनि एउटा मितेरी सम्बन्ध जोडिन्थ्यो हाम्रो नेपाली कल्चर अनुसार। तपाईँलाई थाहा सुन्नुभएको होइन? अनि त्यो मित्रता चाहिँ कस्तो हुन्थ्यो कि विवाहबारी चल्दैन थियो। अनि त्यो मित्रता चाहिँ जति पनि वंशले चल्थ्यो त्यो मित्रता अनुसारमा कसैको पनि विवाहबारी चल्दैन, किनकि त्यो चाहिँ अब खुनको सम्बन्धमा खुनको अब सांसारिक खुनको सम्बन्ध बाँडिएको जस्तै मित्रता हो भनेर होइन गाउँ समाजमा हामी भन्ने गर्छ। अनि कति मान्छेले सुन्ने गर्छु, फल्ना फल्ना त मेरो मित्र मितेरी सम्बन्ध हो नि, ऊ त मेरो मितेरी हो नि, मैले सुनेको पनि छु। मैले भन्न चाहेको चाहिँ मितेरी सम्बन्ध त्यस्तो प्रकारको मजबुत हुन्छ जसले के हुन्छ, दुई अलग अलग परिवार, दुई अलग अलग जाति होइन, दुई अलग अलग प्रकारको मान्छेलाई पनि एक बनाउँछ र एक सोचमा ल्याउने गर्छ, बुझ्नुभयो? अनि त्यसलाई भन्छ मित्रताको सम्बन्ध। अनि बाइबलमा तपाईँले पहिलो यूहन्ना 15:15 तपाईँले खोल्नुहोस् न। यूहन्ना 15:15 तपाईँले के भनेको छ, येशू प्रभुले के भनेको छ हामीलाई,
भित्र।
के भनेको छ हेर्नुहोस्, पढ्नुहोस् त माथि। तर त्योभन्दा पहिला अलिक माथिदेखि पढ्दै जाउँ, त्यो तलको मात्रै कन्टेक्स्ट अलिक बुझ्दैन, अलिक माथिको चाहिँ अलिक पढ्नुपर्छ। 13देखि पढौँ, 12देखि पढौँ। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई प्रेम यसरी नै प्रेम गर। आफ्ना मित्रका लागि आफ्ना प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अघि नै मैले भने नि, मित्रताले के गर्छ तपाईँ र मलाई जहिले पनि होइन, तपाईँ र मलाई काम लाउँछ भन्नु, तपाईँ र मलाई अर्डर गर्छ। तपाईँलाई बुझ्नुभयो? मित्रताले तपाईँ र मलाई अर्डर गर्छ। तपाईँले कतिजना असल मित्र हुनुहुन्छ? म विश्वहरूलाई पुरा अर्डर गर्छु कहिले हामी होइन, सेवक सेविका भए तापनि हामी पास्टर एल्डर भए तापनि हामी असल मित्र छ, असल टिम छ, असल मित्र छ। अनि म धेरैपल्ट उहाँलाई भन्छु, उहाँले मलाई धेरैपल्ट भन्छ, असल मित्र भएको कारणले गर्दा, बुझ्नुभयो? नसिब भाइलाई म धेरै कुरो भन्छु होइन, भाइ भन्छु त मेरो असल मित्र हो, बुझ्नुभयो?
मित्र भन्नुको मतलब चाहिँ ठुलो र सानोको कुरो आउँदैन, यो कुरो याद गर्नुहोस् है। मित्रता भन्ने कुरो चाहिँ सम्बन्ध हो, एउटा रिलेसन हो, एउटा ट्रस्ट, एउटा विश्वास हो, एउटा भरोसा कुरो हो। मित्रता भन्ने कुरो चाहिँ, मित्रता भनेको चाहिँ त्यहाँ ठुलो सानो, पढेको लेखेको, अनपढ गमा, मतलब त्यो केही पनि कुरो हुँदैन। यहाँ चाहिँ एउटै कुरो आउँछ, मित्रता, होइन? अनि मित्रताले सबै कुरो ढाक्ने काम पनि गर्छ भन्ने, सबै कुरो खोल्ने काम पनि गर्छ फेरि, बुझ्नुभयो? कहिलेकाहीँ मित्रहरूले यस्तो बनाइन्छ कि मान्छेसँग लाग्छ म त बनाइन्छ, बुझ्नुभयो? अनि कहिलेकाहीँ मित्रताले यस्तो भन्छ कि सबै कुरो ढाकिदिन्छ, वा होइन, कति खुसी कुरो हुन्छ। मित्रता चाहिँ त्यस्तो कुरोको सम्बन्ध हो। अनि यहाँ बाइबलले तपाईँ र मलाई भन्दैछ, मित्र चाहिँ परमेश्वरको मित्र तपाईँ र हामी के भन्छ, येशू प्रभुले भन्छ, तिमीहरू मित्र मेरा मित्र हौ, तिमीहरू मेरा मित्र हौ। माथि भन्छ तिमीहरू अब तिमीहरू दास होइनौ, तिमीहरू मित्र हौ। तपाईँको मित्रतालाई तपाईँ आफै विचार गर्नुहोस् न, तपाईँले आफ्नो मित्रतालाई कसरी भूमिका निभाउनुहुन्छ? मित्रताको भूमिका तपाईँले कसरी निभाउनुहुन्छ? मित्र भनेर बुझ्नुहुन्छ नेपालीमा?
साथी।
सबैले बुझ्छ? सबैले बुझ्दैछ? अथवा हामीले बोल्ने भाषामा साथी भन्छ क्या, बुझ्नुभयो? तर यो साथी शब्द चाहिँ अलिकति त्यति मित्रता अनुसार जोडिँदैन, किनभने मित्रता भनेको चाहिँ एकदमै गहिरो, साथी भनेको चाहिँ बेला बेला भेट्ने आयोहरू चाहिँ अलिकति क्या त्यो युज एन्ड थ्रो जस्तो खालको साथीको शब्द। तर मित्रता भन्ने चाहिँ सँगसँगै हिँड्ने, सँगसँगै डिसिसन गर्ने कुरा मित्रता भन्ने चाहिँ यो कुरो। अनि अब यहाँनिर बाइबलले भन्दछ, बाइबलमा तपाईँ र मलाई मित्र भनिएको छ। हामीले राम्ररी बुझ्नुहोस्, तपाईँ मित्र येशू प्रभुको हुनुहुन्छ। स्वर्गको परमेश्वरले तपाईँलाई मित्र भन्छ, होइन? यहाँ अब स्वर्गको परमेश्वर कति महान परमेश्वर, कति शक्तिशाली परमेश्वर, कति सामर्थ्यको परमेश्वर, हामी फुच्चे, बुझ्नु, हामी फुच्चे, अब हामी के पनि, तर परमेश्वर भन्छ तिमी मेरो मित्र हौ, तिमी मेरो मित्र हौ भने के भनेको छ माथि गएर, म तिमीलाई जे आज्ञा गर्दछु ती तिमीले गर्यौ भने, होइन? तपाईँको साथीले तपाईँलाई कहिलेकाहीँ तपाईँलाई ट्र्यापमा पार्छ, तपाईँलाई थाहा छ, तिमी मेरो दोस्त, तिमी मेरो साथी हो, थाहा छ, तिमीले गर्दैनौ, तिमीलाई त भरोसा गर्छु, त गर्दैनौ होइन र भन्छ, भन्दैन, ट्र्यापमा पार्छ नि हामीलाई। तर हामीलाई के लाग्छ, कर लाग्छ कि साथीको मनलाई राख्नको लागि हामी के गर्छौँ, ल ल ठिक छ ठिक छ गरिदिन्छु, कोही बात छैन गरिदिन्छु गरिदिन्छु, होइन? झर्केर हामी मिठोले भन्दैन फेरि कहिले साथीसँग गरिदिन्छु, ल ओके ठिकै छ, तिमीले मलाई काम दियो धन्यवाद, तिमीलाई एकदम खुसी लाग्यो। कहिले पनि मित्रताले त्यस्तो प्रकारको शब्दलाई के अरे सम्बोधन गर्दैन, त्यस प्रकारको शब्दलाई बोल्दैन भने उसले भन्छ गरिदिन्छु गरिदिन्छु, ल ल भइहाल्छ, गरिदिन्छु, पर्ख पर्ख। उसले के भन्छ, कहिलेकाहीँ वेट गराउँछ, भोलि गरिदिन्छु नि, भोलि आउन फेरि भेटौँ न, हामी यही कुरोमा डिस्कस गरौँ न, ल पर्सि भोलि आयो बात भएन, अर्को दिन आउँछ, बुझ्नुभयो? त्यस्तो हुन्छ कहिलेकाहीँ। अनि त्यो मित्रताले जहिले पनि कुनै कुरोको सिरियसपनालाई कहिलेकाहीँ हँसी ठटाकमा पनि लिइदिन्छ धेरैपल्ट, होइन? ठट्टामा लिइन्छ त्यो सम्बन्ध। अनि यहाँ बाइबल हामी पनि धेरैपल्ट परमेश्वरको मित्र त हौँ, तर हामीले मान्न पर्ने कुरोलाई, हामीले आज्ञा पालन गर्न कुरोलाई धेरैपल्ट हामी ठट्टाको जीवनमा जिरहेको हुन्छौँ। अस्ति मैले एउटा कुरोलाई अस्ति मैले क्लासमा भन्थेन, परमेश्वरको पवित्रतालाई धेरैपल्ट हामी ठट्टा गर्छौँ, परमेश्वरको पवित्रतालाई हामी ठट्टा गर्छौँ, अथवा परमेश्वरको पवित्रतालाई हामी हेलचेक्रा गर्छौँ। नेपालीमा हेलचेक्रा भइहाल्छ, होइन? हेलचेक्रा गर्छौँ परमेश्वरको पवित्रतालाई। हामीले हाम्रो मित्रतालाई, हाम्रो परमेश्वरसँगको जुन चाहिँ प्रकारको मित्रता छ त्यसलाई हामी कहिले पनि खेलठट्टा र एउटा हेलचेक्रा नगरौँ, किनकि उहाँले जुन प्रकारको मित्रताको सम्बन्ध तपाईँ र ममाथि राख्नुभएको छ त्यो सम्बन्ध सायदै तपाईँ र मैले कहिले पनि कहिले तिर्न सक्दैनौँ। मेरो एउटा बानी छ, मान्छेले मलाई गरेको गुणलाई म कहिले पनि भुलिँदिनँ। म जहिले पनि त्यो मान्छेसँग सम्बन्ध राख्न चाहिरहेको छु। त्यस्तो व्यक्ति मलाई मेरो सोच लाग्छ, अब म कसैले केही न केही गर्छ त्यो व्यक्तिसँग मेरो सम्बन्ध भइरहोस्, अटुट रहोस्, सम्बन्ध नटुटोस्, होइन? लङ टर्म होस्, एक दिनको लागि होइन, त्यो समय 2 वर्ष 3 वर्षको लागि होइन, तर लङ टर्म होस्। किन भन्दाखेरि उसले मेरो समय मलाई सहायता गरेको छ, त्यो मेरो मित्र भले उसले मलाई एक प्रकारको सहायता गर्यो एक तर्फीबाट, तर मैले उसलाई म उसको लागि म लाइफ टाइमको मित्र मैले बनिनुपर्छ। कारण किन भन्दाखेरि मेरो समूहले मलाई हेल्प गरेको छ, मेरो समूहले सहायता गरेको छ। सायद उसकोमा धेरै कमजोर होला, धेरै दुर्बल होला, धेरै प्रकारको कमी कमजोर होला, तर उसले मेरो जीवनमा समय मलाई के गरेको छ, सहायता गरेको छ। म मुम्बई आएको 1998मा आएको, मे 2 तारिक आइपुगेको म मुम्बई। 13 दिन म त्यतिकै बसेँ, कसैले मलाई ल्याएको थियो। अनि म त्यसै नै म त्यो व्यक्तिलाई कहिले पनि भुलिँदिनँ। अनि म त्यो ठाउँहरू बसेको कहिले पनि भुलिँदिनँ, जसले मलाई लिएर आयो, जसले मलाई यहाँसम्म म त आज मुम्बईमा छु त्यो व्यक्ति कारण जसले मलाई मुम्बईसम्म डुलाएर लिएर आयो। अनि त्यो व्यक्तिलाई म कहिले पनि भुलिँदैन। उसको परिवारलाई म जब गएर भेट्छु जहिले पनि, यहाँदेखि जब म जान्छु। अनि मेरो भन्नुको चाहेको चाहिँ त्यो मित्रता हो। मित्रताको फर्ज, मैले उसले मलाई त्यो क्रेडिट दियोस् या नदियोस्, त्यो उसले मलाई केही भनोस् या नभनोस्, तर मेरो मित्रता चाहिँ के हुन्छ कि हामी क्रिस्चियन व्यक्तिहरू यस्तो हुनुपर्छ, हामी प्रभुलाई पाएको व्यक्तिहरू यस्तो हुनुपर्छ कि त्यो व्यक्तिले मलाई केही पनि कुरो गरोस् या नगरोस्, तर उसले गरेको कुरोलाई मैले कहिले भुलिनु हुँदैन। त्यो चाहिँ वास्तवमा रियल मित्रता हो। बुझ्नुभयो? येशू प्रभुले तपाईँ र मलाई के तपाईँ र मैले के गर्यो र उहाँले यस्तो के अनन्तको मित्रता राख्नुभएछ, जो उहाँले जहिले पनि हामीलाई प्रेम तिमीलाई गर्छु, प्रेम तिमीलाई गर्छु, अनुग्रह तिमीलाई छ, प्रशस्त छ, प्रशस्त छ उहाँले भनेको छ। हामीमा त्यो स्वभाव हुनुपर्छ कि आज तपाईँ र मैले हामीलाई हाम्रो जीवनमा गरेको मानिसहरूले गरेको गुणलाई कहिले पनि, थाहा छ नेपालीमा गुण बिग्रिने घुन लाग्छ नि, तपाईँलाई थाहा छ होइन? घुन लाग्छ, गुण बिग्रिने घुन लाग्छ। भन्नु मतलब हामीले हाम्रो जीवनमा गुणलाई, मान्छेले गरेको गुणलाई हामीले कहिले पनि नभुलौँ, कहिले पनि नभुलौँ, होइन? हामी अगुणलाई चाहिँ पुरा याद गर्छौँ। फेरि मान्छेले तपाईँलाई नराम्रो भनेको, नराम्रो कुरो गरेको, तर त्यो कुरोलाई भन्दा तपाईँले जुन मान्छेले तपाईँलाई गुण गरेको छ त्यो कुरोलाई याद गरौँ। अनि त्यो कुरो, त्यो व्यक्तिसँग हामी सम्बन्ध जोडौँ, होइन? त्यो चाहिँ हाम्रो त्यो व्यक्तिले सायद तपाईँलाई नपुस्दा तर तपाईँले हाई हेलो, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो हुन्छ, हाम्रो त्यो चाहिँ एउटा सम्बन्ध हो, त्यो चाहिँ एउटा मित्रताको रियल, एउटा रियल प्रेम हो, होइन? त्यस कारणले गर्दाखेरि बाइबलले हामीलाई भन्छ, परमेश्वरले आज तपाईँ र मलाई त्यो मित्रतामा ल्याउनु भएको छ जुन मित्रता बन्ने लायकको तपाईँ र म थिएनौँ। मित्रता तपाईँ र म त्यो लायकको छैनौँ। मित्र कसलाई बनाएको सबलाई थाहा छ? आजकलको जमानामा त अलिक धनी धनी मान्छेलाई मित्र बनाउँछ मान्छेले, थाहा छ आजकल? रियल धनी होइन, स्कुल लाइनमा भने हामी अलिक पढेको साथीहरूसँग मित्रता बनाउँछौँ, अलिक ज्ञानीहरूसँग मित्रता बनाउँछौँ, बुझ्नुभयो होइन? हरेक कुरो गरेको तपाईँलाई होइन, अलिक पढेको, अलिक होइन, जसले मलाई पढ्नुमा पनि हेल्प गर्छ, सहायता गर्छ, मित्रता बनाउँछ। को मजाले गोली खेल्छ त्योसँग हामी मित्रता गर्छौँ ताकि उसँग मजाले खेल्न सक्छौँ हामी। को मसँग सधैँ सेवा सङ्गत दिन्छ त्यसलाई मित्रता बनाउँछौँ, बुझ्नुभयो? सधैँ मसँग हिँड्ने। तर त्यो होइन, वास्तव बाइबलले तपाईँलाई भन्छ जसले परमेश्वरलाई मित्र बनाएको छ, रियल मित्र, त्यो व्यक्तिसँग हामीले मित्र राख्नु जरुरी छ, बुझ्नु? बाइबलको अनुसार त्यो हो। जसले परमेश्वरलाई रियल मित्र बनाएको छ, जसले एउटा व्यक्तिले जसलाई परमेश्वरलाई मित्र, रियल मित्र बनाएको छ, त्यो व्यक्तिलाई हामीले ख्रिस्टको हाम्रो व्यक्तिगत मित्र बनाउनुपर्छ अगर हामीले चुन्नु भने। अनि हामीलाई बाइबल हामीलाई भन्दछन् होइन, जवानहरूले बिहा गर्दाखेरि असल मित्र बिहा गर्नुपर्छ भन्छ। किन? हाम्रो त्यो त असल मित्र बिहा गर्नु दिँदैन आमा बाउले। मैले अघि बसेर सोच्दै थिएँ, असल मित्र बिहा गर्नु दिँदैन बाउ आमाले, किनभने त्यसको बानी बेहोरा यस्तो छ, त्यस्तो छ, यो छ, त्यो छ, ए त्यसको त केही पनि छैन, किनकि उसको त्यो सबै आन्द्रा भुँडी आमा बाउले पनि थाहा पाएको कारणले गर्दाखेरि अन्त छोरा छोरीलाई या त छोरालाई बिहा गर्नु दिँदैन। तर गणेशमा हामीलाई सिकाइन्छ, बाइबलले सिकाउँछ होइन, असल मित्र चाहिँ के हुन्छ, त्यो गएर भोलि गएर असल पत्नी पनि हुन्छ, असल बिहा गरेको जीवन पनि हुन्छ त्यो व्यक्तिहरूको। किन भन्दाखेरि एक दुसराले एक दुसराको विचारलाई बुझेको हुन्छ, एक दुसरा एक दुसराको विचार दुःख र सुख जानेको हुन्छ, थाहा हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ। अनि के हुन्छ भन्दाखेरि उनीहरूको जीवन सही भएर जान्छ। कतिपल्ट हामी पुरुष पनि चाहे स्त्री पनि परदेशमा आउँछौँ, कहिले नचिनेको नजानेको थाहै नभएको मान्छेसँग हामी प्रेम गर्छौँ, लभ गर्छौँ, साथी बनाउँछौँ, मित्रता बनाउँछौँ। कहिलेकाहीँ हामी विचार गर्नुपर्छ यस्तो कुरोहरूलाई पनि होइन। मित्रता गर्नुभन्दा उसको ब्याकग्राउन्ड जान्न जरुरी छ, सम्बन्ध राख्नभन्दा उसको जरुरी छ। यस्ता घटना हामी धेरै सुनेका छौँ। किन भन्दाखेरि पछाडिको जीवन नहेरिकन मित्रता र सम्बन्ध बनाएका ऊ जीवनमा के हुन्छ, धेरै कुरा धोका खान्छ। किनकि ऊ असल मित्र हुँदाहुँदै के हुन्छ, भोलि गएर असल उसको श्रीमती पनि हुन्छ हुन त, तर उसको ब्याकग्राउन्डको जीवन थाहा हुँदैन, बुझ्नुभयो? उसको पछाडिको जीवन थाहा हुँदैन, उसले के गरेको छ होइन। त्यही कारणले गर्दा हामीलाई जान्न जरुरी छ। यस कारण बाइबलले तपाईँलाई मलाई भन्दछ, अब अब्राहमलाई परमेश्वरले असल मित्र भनेको छ। किन?
अब्राहममा के यस्तो राम्रोपना थियो र असल मित्र भन्छ? अथवा तपाईँ र मलाई के राम्रोपना छ र तपाईँ र मलाई असल मित्र भन्छ? अथवा उहाँले तपाईँ र मलाई असल मित्र बनाउनु भएको छ, हामी बनिएको छौँ। याद गर्नुहोस्, तपाईँ र हामी अथवा मसँग तपाईँहरू असल मित्र हुनुहुन्न र? मसँग तपाईँ दिदीबहिनी दाजुभाइ हुनुपर्छ असल मित्र। म प्रायः दिदीबहिनीसँग खुल्ला बोल्छु, बिहा के अरे दिदीबहिनीहरूसँग कतिजना म खुल्ला बोल्छु, सनिता बहिनीसँग खुल्ला बोल्छु, नवम बहिनीसँग खुल्ला बोल्छु, कति कुरो सेपरेटै कुरो म बहिनी के छ, कसो छ, के गर्छ, प्रार्थना गर्दै गरेको छैन, किनभने होइन म सोध्छु कतिजना छ मैले यस्तो दिदीबहिनीहरू यङ हुँदै गएपछि म सोध्छु बहिनी तिम्रो बोयफ्रेन्ड छ, सोध्छु म सिधै कुरो भनेको। किन भन्दाखेरि मित्रता बनाउनु जरुरी छ नि त। मैले सोधिनँ भने उसले भन्दैन, उसले पनि मलाई सोध्दैन। कतिको म सोध्छु बहिनी बोयफ्रेन्ड छ छैन, प्रार्थना गर्दैछ गर्दैछ, गरेको छ कि छैन, के हो कसो होइन। यो मैले भन्नु चाहेको गलत कुरो होइन, तर मैले भन्नु चाहेको मित्रता खोलिनुपर्छ त। हामी जब खोलिन्छ तब मित्रता बनिन्छ। हामी खोलिँदै खोलिँदै बाँध्दैको बाँध्दै गर्छौँ, आफ्नो ब्याकग्राउन्ड लुकाउँछ, आफ्नो कुरो लुकाउँछ भने हामी कसरी मित्रता बनिन्छ त? हामी कसरी ख्रिस्टका दाजुभाइ र दिदीबहिनी बनिन्छौँ त?
Yes.
हामी जब लुकाउने हुन्छौँ, जब हामी छुपाउने हुन्छौँ, कहिले पनि असल मित्र बनिँदैनौँ। हस्बेन्ड वाइफमा होइन, हस्बेन्ड वाइफ भने हामी हस्बेन्ड बिहा गरेको तपाईँलाई थाहा छैन, तपाईँको हस्बेन्डलाई तपाईँले के छुपाउने के प्रब्लम हुन्छ थाहा पायो भने
Right.
अवश्य होइन र? अनि मित्रता भन्ने कुरो चाहिँ यो हो कि हामी ख्रिस्टमा दाजुभाइ दिदीबहिनी मित्र छौँ होइन र? हामी ख्रिस्टमा छौँ। हेर्नु चाहिँ अब मैले भन्छु ख्रिस्टमा हामी दाजुभाइ दिदीबहिनी पनि मित्र हौँ। म भले प्रभुको काम गर्छु, एउटा पास्टर भएर काम तर पनि म तपाईँहरूको मित्र हुँ। जब तपाईँले मलाई मित्रताको हैसियतमा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्छ भने म तपाईँलाई सेवा गर्न मलाई सजिलो हुन्छ, हो किन भन्नुहोस् त? तर तपाईँले मलाई मित्रताको रूपमा एक्सेप्ट गर्नुहुन्न भने मलाई कति कुरा सेवा गर्नु साह्रो पर्छ, होइन? हो किन भन्नुहोस् त? अनि के गर्छ हामी अब्राहम र परमेश्वरको जीवनमा के छ भन्दाखेरि पारदर्शी छ उनीहरूमा, होइन? अब्राहमको जीवनलाई हेर्छौँ भने परमेश्वरलाई पहिले कुरो भनेको छैन, प्रभु तपाईँलाई थाहा छ त म त 90 वर्ष पुगिसकेँ, मेरो छोरै छैन, अब मेरो यो चाहिँ के हो त फलान लाने भनेर त भनेको छैन। उसले आफ्नो गोप्य कुरोलाई, तपाईँलाई थाहा छ गोप्य कुरोलाई परमेश्वरमा प्रष्ट बताएको छ। कसरी बताएको छ? विश्वासको साथमा उसले सुनिदिन्छ भनेर, होइन? मैले दुईटा कुरो भन्थेँ, एउटा तपाईँ र मण्डली र पास्टर अगुवासँगको मित्रताको सम्बन्ध जरुरी छ। अर्को कुरो मण्डली विश्वासी पास्टर अगुवा र परमेश्वरसँगको मित्रता जरुरी छ। दुईटा कुरो। अगर पास्टर अगुवा तपाईँलाई जय मसीह मात्रै गरेर जान्छ भने प्रब्लम हुन्छ धेरैपल्ट, तपाईँले आफ्नो कुरो सेयर गर्न सक्नुहुन्न। जय मसीह बाटोमा गएर जय मसीह कस्तो हुन्छ, जय मसीह जय मसीह जय मसीह मात्रै हुन्छ क्या, सम्बन्ध छैन त्यहाँदेखि। कहाँ काम गर्दैछ, कहाँ होइन, कस्तो परिस्थितिमा छ, कस्तो समस्यामा छ, के गर्दैछ, उसको फ्यामिलीमा के प्रब्लम भइरहेको छ थाहा हुँदैन,
त्यो
होइन? कतिपय सबै पास्टर अगुवाले गर्नु सक्दैन, तर एटलिस्ट प्रार्थना त गरिदिनु सक्छ, होइन र?
यस,
होइन लु मलाई पैसाको, म पैसाको सपोर्ट गर्दिनँ, तर प्रार्थना त गरिदिनु सक्छु नि त म, होइन र?
सही हो,
म सायद तपाईँको बिचमा आएर केही कुरो, तर म सल्लाह त दिन सक्छु नि त, सल्लाह गरेर तपाईँले कोसिस त गर्न सक्नुहुन्छ नि त, होइन र?
सही हो।
सम्बन्ध चाहिँ अब्राहम र परमेश्वरको सम्बन्ध यो थियो, जुन सम्बन्ध चाहिँ पारदर्शी थियो उनीहरू परमेश्वरमा, जसको कारणले गर्दा के भए उनीहरू परमेश्वरले जे पनि कुरो परमेश्वरले अब्राहमलाई भनेको कुरा हामी देख्दछौँ, हरेक कुरो सेयर गरेको थियो। अब अब्राहमले बाइबलमा हेऱ्यो भने अब्राहमले केही पनि गरेको छैन, तर फेरि पनि केही पनि गरेको छैन। उनले न त व्यवस्थाको पुस्तक लेखेको छ, न कुनै बाइबलको एक पङ्क्ति नै लेखेको छ, केही पनि गरेको छैन बाइबलमा अब्राहमले। तर परमेश्वरले भन्छ असल मित्र, होइन, असल मित्र। किन? किनकि उसको सम्बन्ध परमेश्वरसँग असल थियो, मित्रताको रूपमा उसले सम्बन्ध राखेका थिए। हामी धेरै पटक हामीलाई भन्छ बाउ आमाले छोराछोरीलाई मित्रताको रूपमा राख्नुपर्छ भन्छ। यस, अगर हामीले बाउ भएर बाउकै मात्रै सधैँ व्यवहार गर्ने के हुन्छ छोरा? किनभने ढिट हुँदै छोरा केही पनि कुरो सेयर गर्दैन तपाईँ र मलाई, केही पनि कुरो बताउँदैन, गाली गरेको त दिइहाल्यो, गाली गरेको त गाली दिइहाल्यो, त्यहाँ उसले गल्ती गरेको कि त उसलाई सजाय दिइहाल्यो भने के हुन्छ छोरा?
केही पनि कुरो बताउँदैन उसले हामीलाई, किनकि म उसको लागि मित्र बनेको छुइनँ। म उसको लागि के भनेको छु, एउटा बाउ जस्तो भएर, मतलब कस्तो प्रकारको बाउ भन्दाखेरि बेत लगाइहाल्ने, कुटिहाल्ने, पिटिहाल्ने, गाली गरिहाल्ने, होइन? त्यस्तो खालको मैले मित्रता कसो, मैले उसको एउटा के भयो, के भयो, कसो भयो, उसको कुरो म सुन्दिनँ, तर उसको कुरो सुन्नुभन्दा अगाडि उसलाई म कुटपिट गर्छु या त उसलाई म गाली गर्छु, सम्बन्ध छैन। अनि के हुन्छ भन्दाखेरि बाउ कठोर हुँदै जान्छ, छोरा कठोर हुँदै जान्छ, होइन? लास्टमा गएर त कतिपल्ट प्रब्लम हुन्छ, तपाईँलाई थाहा छ, छोरा र बाउमा त्यो प्रब्लम हुन्छ, होइन? यस प्रकारको तपाईँले कहानीहरू सुन्नु भएको छ। किन भन्दाखेरि बाउले छोरालाई कहिले मित्र बनाएन, या त आमाले कहिले पनि छोराछोरीलाई मित्र बनाएन, या त बाउले आफ्नो छोराछोरीलाई कहिले मित्र नबनाए कारण समस्या त्यहाँ हुन्छ। हामीले त्यसकारण परमेश्वरले पनि अब उहाँको उद्देश्यतालाई हेर्नुहोस् है, अब्राहमको जीवनमा परमेश्वरको उद्देश्यता थियो, बुझ्नुभयो? उद्देश्य थियो, जुन चाहिँ उद्देश्य चाहिँ इजरायली जातिलाई बनाउनु थियो। इजरायली भन्नु मतलब एउटा हिब्रू भाषा सुरु गर्नु थियो, एउटा देश सुरु गर्नु थियो, एउटा जाति सुरु गर्नु थियो, एउटा उद्धारकर्ता यो संसारमा पठाउनु उद्देश्यता थियो येशू प्रभुको, परमेश्वरको। अनि उहाँले के गर्नुभयो? अब्राहमलाई असल मित्र बनाउनु भयो। बुझ्नुभयो? तपाईँ र मेरो जीवनमा यही कुरो छ। आज हाम्रो जीवनमा पनि परमेश्वरको, उहाँले तपाईँ र मलाई मित्र भन्नु चाहेको मतलब हो कि धेरै उद्देश्यताहरू छ हाम्रो जीवनमा, ताकि परमेश्वर तपाईँलाई मलाई त्यो उद्देश्यताहरूमा, उहाँको मित्रतामा जब हिँड्छौँ भने उहाँले तपाईँ र मलाई के गर्छ, त्यो उद्देश्यताहरू म बुझ्न सक्छु। अनि यूहन्ना 15 त्यहाँ लेखेको छ फिलियो प्रेम। फिलियो प्रेम मतलब एउटा साथी सङ्गीको प्रेमको बारेमा भन्दछ। पुरानो नियम यशाया यशाया 41:8 त्यहाँ मान्छेलाई चाहिने एउटा प्रेमको बारेमा बताएको छ। त्यहाँ 5वटा पोइन्ट छ त्यहाँ मैले हिब्रूमा हेर्दाखेरि, तर त्यहाँनिर मान्छेलाई चाहिने प्रेमको बारेमा बताएको छ। मान्छेलाई जहिले पनि प्रेम चाहिन्छ, तपाईँलाई थाहा छ, चाहे पुरुष होस् चाहे स्त्री होस्। मेरो इथले जहिले पनि साथी खोज्छ, मसँग कहिले पनि साथी गर्दैन, किनकि उसको एजको चाहिन्छ साथी, उसको एजको चाहिन्छ साथी, उसको विचार, उसको सोचलाई बुझिदिने, उसँग खेल्ने, मतलब उसको टाइपले खेल्ने, उसको टाइपले बात गर्ने, बुझ्नुभयो होइन? बाइबलले तपाईँ र मलाई भन्छ हामीले परमेश्वर असल मित्र बनाउनुपर्छ। हामीलाई डेडिकेसनमा सिकाइन्छ, चर्चमा सिकाइन्छ, यङ केटाकेटी हुँदै गएपछि, टिनेज हुँदै गएपछि बाबुआमाले धेरै केयर गर्नुपर्छ, असल मित्र हुनुपर्छ। त्यति बेला धेरै एम्प्टिनेस हुन्छ हृदयमा। अनि त्यो एम्प्टिनेसको समयमा बाबुआमाले असल मित्र भएको छैन भने उसले संसारिक मित्रहरू बनाउनु सुरु गर्छ, जो बोयफ्रेन्ड गर्लफ्रेन्ड, किनकि एम्प्टिनेस छ उसको हृदयमा, होइन? त्यो एम्प्टिनेसलाई भर्नु लागि नै प्रभु येशू मसीह आउनु भएको नि त, होइन? अनि त्यो फेलोसिप, उसले फेलोसिप चाहन्छ, उसले सङ्गति चाहन्छ। त्यो सङ्गति चाहिँ अगर बाउ आमाले त्यो छोराछोरीसँग सही प्रकारको सही सङ्गति दिएको छैन भने उसले गलत सङ्गति रोज्न थाल्छ। यस कारणले गर्दाखेरि बाइबल तपाईँ अब अब्राहमकोमा परमेश्वरको उद्देश्य त थियो, तर अब त्यो उद्देश्यतालाई उसको हृदयमा भर्नु पर्थ्यो, बुझ्नुभयो? उहाँको उद्देश्यतालाई भर्नु पर्थ्यो। अनि परमेश्वरले अब्राहमलाई के गर्नुभयो? असल मित्र बनाउनु भयो। अनि यसमा परमेश्वरले सम्बोधन गर्छ, अब्राहम मेरो मित्र, होइन? मेरो मित्र, मेरो मित्र। तपाईँ र मलाई उहाँले असल मित्र बनाउनु भएको छ। अब उहाँको मित्रतालाई मैले बुझ्न लागि उहाँको कुरालाई मैले मान्न पर्छ। उहाँको मित्रतालाई मैले ग्रहण गर्ने, एक्सेप्ट गरेको छु भनिकन प्रमाण गर्न चाहनु तपाईँले उहाँको कुरोलाई एक्सेप्ट गर्नुपर्छ, उहाँको कुरोलाई मान्नुपर्छ, उहाँको कुरो सुन्नुपर्छ, तब त उहाँको मित्रतालाई तपाईँ हामी बुझ्छौँ। जब उहाँको मित्रतालाई बुझ्छौँ तब हामी उहाँको योजनामा हामी चल्न सक्छौँ, योजना हामी बुझ्न सक्छौँ, होइन? अब्राहमलाई परमेश्वर भन्थ्यो तेरो सन्तान बलुवासरी हुन्थ्यो, थाहा थिएन उसलाई, उसलाई थाहा थिएन। तर उसले जुन चाहिँ सम्बन्ध, जुन चाहिँ जोड्नुपर्ने सम्बन्ध उसले परमेश्वरसँग जोडिरहेको थियो, उसलाई थाहा थिएन। परमेश्वरले भनेको थियो, उसले सुने, होइन? अनि उसले त्यो अनुसार नै विश्वासको पाइला चाले भनेको छ। मतलब उसले त्यो अनुसार नै प्रभुसँग सम्बन्ध राखे भनेको छ। अनि परमेश्वरले अब्राहमलाई के गर्नुभयो? अब अब्राहमबाट यहुदी जातिहरू सुरु भयो, अब्राहमबाट येशू प्रभु आए, होइन? अब्राहमबाट संसारमा उद्धारकर्ता जन्मे, होइन? त्यही कुरा आज तपाईँलाई मलाई। अनि तर यहाँ जब परमेश्वरले हामीलाई मित्र भन्नु भन्नु, सोच्नु, बनाउनु यो अति सौभाग्यको कुरो हो। मित्र भन्नाले मित्र भन्नुले मित्रताको अस्तित्वलाई देखाउँछ, जहाँ एक अर्काको जिम्मेवारीलाई उठाउँछ, हैन। अब परमेश्वरले अब्राहमलाई जिम्मा दियो, म तेरोबाट के गर्छु, एउटा जाति खडा गर्छु, एउटा देश खडा गर्छु, एउटा भाषा निकाल्छु। जिम्मेवारी साथ उठायो। तपाईँ र म त्यही जिम्मेवारी अब्राहमलाई दिएको झैँ जिम्मेवारी छ। सायद अब्राहम जतिको जिम्मेवारी नहोला, सायद त्योभन्दा ठुलो पनि होला, सायद त्योभन्दा सानो पनि होला, तर त्यो जिम्मेवारी तपाईँ र मैले पनि पाएको छौँ, किनकि हामी उहाँका असल मित्रहरू हौँ। अनि अब्राहमको जीवनमा हेऱ्यौँ भने, होइन, मैले यहाँ दाउदलाई कहिले पनि परमेश्वरले असल मित्र भनेको छैन, पावललाई कहिले पनि असल मित्र भनेको छैन, धेरै व्यक्तिहरूलाई बाइबलमा जति पनि छ कसैलाई पनि असल मित्र भनेको छैन, मित्र भनेर सम्बोधन नै गरेको छैन भन्नु हो भने। नयाँ नियममा गएर अब पुरानो नियमको व्यक्तिहरूलाई कसैले पनि मित्र भन्छ, अब नयाँ नियममा गएर तपाईँ हामी सबै विश्वासीलाई मित्र भनेर सम्बोधन गर्छ। तपाईँ र हामी सबैजनालाई मित्र भनेर सम्बोधन गर्छ। अब मित्रता भन्नुको मतलब यहाँ स्त्री र पुरुषको कुरो छैन, हैन, मेल र फिमेलको कुरो छैन, यहाँ ठुलो र सानोको कुरो छैन, मैले भनेर पढेको र नपढेको कुरो छैन, मित्र मित्र नै हो। तर मित्रताको जिम्मेवारीलाई तपाईँ र मलाई परमेश्वर जिम्मा दिएको छ, हामीले त्यो कुरो उठाउन सिक्नुपर्छ। तर यो उठाउनका त्यो जिम्मेवारी बुझ्नको लागि उहाँसँग मित्र हाम्रो सम्बन्ध, मित्रताको सम्बन्ध मजबुत हुनुपर्छ, तब मात्रै बुझ्छौँ। दाउदले कुनै ठुल्ठुलो कुरोहरू गरे, तर दाउदले परमेश्वरले कहिले मित्रताको सम्बोधन गरेन। अथवा पावलले असल प्रचारक भए, चर्च स्थापित गरे, तर मित्रताको सम्बोधन परमेश्वरले कहिले पनि गरेको छैन। तर पनि अब्राहमलाई परमेश्वरले मेरो मित्र भनेर सम्बोधन गर्छ, हैन। किन परमेश्वरले अब्राहमलाई मेरो मित्र भनेर सम्बोधन गर्छ? पहिलो कुरा छ, अब्राहमले परमेश्वरको चरित्रलाई थाहा थियो, परमेश्वरको चरित्र थाहा थियो। मित्र कति बेला बन्यो तपाईँलाई थाहा छ? जब चरित्र थाहा पाउँछ तब मित्र बन्छ, तपाईँलाई थाहा छ, हैन र? राम्रो चरित्र छ कि छैन, हैन, राम्रो चरित्र छ कि छैन थाहा पाउँछ, हैन? अब्राहमले परमेश्वरको चरित्रलाई जानेको थियो भन्नुको मतलब चाहिँ परमेश्वरको चरित्र चाहिँ कस्तो महान थियो, कस्तो पवित्र थियो, कस्तो सिद्ध थियो, कस्तो पवित्र थियो भनेर चाहिँ अब्राहमले जानेको थियो। त्यस कारण उनले त्यो मित्रतालाई के गरे? कायम राखे, कायम राखे, मतलब बढाइरहे। त्यो मित्रतामा उसले कमी हुन दिएनन्, त्यो मित्रतामा ऊ आफूलाई कमजोरी बनाएनन्। अनि परमेश्वरबाटको मित्रता त उसको लागि सधैँ नै थियो। तर उसले हेर्नुहोस् है, हामी धेरैपल्ट भन्छौँ म परमेश्वरलाई प्रेम गर्छु भन्छौँ, जो कि राम्रो कुरो, परमेश्वर तपाईँलाई मलाई प्रेम गर्छ भन्छ, त्यो पनि ठिकै कुरो। तर कायम राख्नु चाहिँ अलग कुरो, सधैँ बनिराख्नु चाहिँ अलग कुरो। प्रेममा सधैँ बनिराख्नु अथवा मित्रतामा सधैँ बनिराख्नु अब्राहमलाई जरुरी थियो। किन? किनकि अब्राहम मान्छे थियो, तर परमेश्वर परमेश्वर हो। तर त्यो मित्रताको सम्बन्धलाई सधैँ कायम राखे अब्राहमले। दोस्रो कुरो, परमेश्वर प्रेमी हुनुहुन्छ भन्ने थाहा थियो, मलाई प्रेम गर्छ भनेर थाहा थियो। अब्राहमलाई यो थाहा थियो कि मलाई परमेश्वरले प्रेम गर्छ। तपाईँलाई प्रेम नगर्ने साथीलाई तपाईँ मित्र बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यही कारण अब्राहमलाई थाहा थियो कि परमेश्वरले मलाई प्रेम गर्छ, अनि यो प्रेम त मलाई चाहिएको, त मसँग असल मित्र, म उसलाई असल मित्र हुन चाहन्छु, म उसको असल मित्र बन्न चाहन्छु, उसले मलाई मित्रताको सम्बन्धमा प्रेम गर्छ, म उसको लागि कायम रहन चाहन्छु, हैन? मतलब उसको प्रेम कहिले पनि सेलाएन, कहिले पनि ठन्डा भएन। तेस्रो कुरो, परमेश्वरको अनुग्रहलाई बुझेको थियो, हैन? अनुग्रह मतलब के हो थाहा छ? म गल्ती गरेँ भने प्रभुले मलाई माया गर्छ, प्रभुले मलाई क्षमा गर्छ, प्रभुले मलाई माफ दिन्छ, प्रभुले मलाई अँगाल्छ, प्रभुले मलाई स्वीकार्छ, हैन? प्रभुले मलाई अँगाल्छ, प्रभुले मलाई स्वीकार्छ। यो कुरोलाई अब्राहमले बुझेका। जब आज तपाईँ र हामी परमेश्वरको असल मित्र हुन चाहन्छौँ भने तीन कुरो तपाईँ र मैले याद गर्नुपर्छ। पहिलो कुरो, उहाँको चरित्रलाई तपाईँ र मैले बुझेको हुनुपर्छ। दोस्रो कुरो, परमेश्वर प्रेमी हुनुहुन्छ भनेर तपाईँ व्यक्तिगत रूपमा तपाईँलाई थाहा हुनुपर्छ। व्यक्तिगत रूपमा तपाईँलाई परमेश्वर प्रेमी हुनुहुन्छ भन्ने कुरो थाहा हुनुपर्छ। तेस्रो कुरो, उहाँ अनुग्रही हुनुहुन्छ। अनुग्रहको मतलब चाहिँ यो खोज्न सकिन्छ, मैले गल्ती गरेँ परमेश्वरले मलाई प्रेम गर्छ, मैले गल्ती गरेँ परमेश्वरले मलाई माफ गर्छ, मैले गल्ती गरेँ परमेश्वरले मलाई क्षमा गर्छ, मैले गल्ती गरेँ परमेश्वरले मलाई कहिले दोष लाउँदैन। त्यो कुरो बुझेको। अनि आज प्रियहरू, हामी पनि त्यही व्यक्ति हो। परमेश्वर तपाईँ र मलाई होइन, उहाँको चरित्रलाई हामीले राम्ररी बुझ्यौँ। हामीले चरित्रको बारेमा, परमेश्वरको चरित्रको बारेमा हामीले पढ्यौँ होइन अस्ति एसओडी क्लासमा, के अरे बाइबल एसओडी क्लासमा हामीले क्लास गऱ्यौँ होइन। उहाँको 27वटा क्यारेक्टर छैन, उहाँको चरित्र होइन। अस्तिको हप्ता नसिब भाइले पनि भनेको थियो, तपाईँलाई थाहा छ 27वटा होइन। त्यसमध्ये उहाँले अस्ति कुन चाहिँ चरित्रको बारेमा बताउनु भएको थियो अस्तिको हप्ता?
अनुग्रह, ग्रेसियस।
अनुग्रहको चरित्रको बारेमा उहाँले बताउनु भयो, तपाईँलाई थाहा छ? परमेश्वर अनुग्रहकारी चरित्र हुनुहुन्छ भनेर उहाँले बताउनु होइन भाइ? उहाँ प्रेमको चरित्र हुनुहुन्छ, उहाँ अनुग्रही चरित्र हुनुहुन्छ, उहाँ दयालुको चरित्र हुनुहुन्छ, उहाँ क्षमा गर्ने चरित्र छ उहाँको। बुझ्नुभयो? यो सबै चरित्र उहाँको होइन। यस कारणले गर्दा उहाँ प्रेमको चरित्र। यस कारणले गर्दा जब हामी उहाँको यस परमेश्वरलाई हामी असल मित्र भन्छौँ भने पहिलो कुरो उहाँको चरित्र हामी बुझेको हुनुपर्छ, एक्सेप्ट गर्न सिकेको हुनुपर्छ। दोस्रो कुरो उहाँ प्रेमी हुनुहुन्छ भने हामीलाई थाहा हुन्छ। तेस्रो कुरो उहाँ अनुग्रहकारी हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई उहाँले तपाईँलाई, तपाईँ उहाँको असल मित्र होस् नहोस्, हुनुहुन्छ या हुनुहुन्न, म छु या छुइनँ, तर परमेश्वरले अथवा परमेश्वर मलाई, तपाईँ र मलाई असल मित्र ठान्नुहुन्छ। त्यस कारण बाइबलको शब्दमा असल मित्र भनेर लेखेको छ। बुझ्नुहुन्छ? असल मित्र भनेर लेखेको छ। र तपाईँलाई मैले होइन, तपाईँले हामीले बुझ्न सक्यौँ हाम्रो परमेश्वर असल मित्र। तपाईँको जीवनमा तपाईँको हस्बेन्ड सायद असल मित्र नहोला, तपाईँको जीवनमा सायद असल मित्र तपाईँको पत्नी नहोला, परिवारमा परमेश्वर असल मित्र बन्नुहोस् तपाईँको जीवनमा। तपाईँ कहिले पनि एक्लो हुनुहुन्न, तपाईँले आफूलाई कहिले पनि एक्लो सम्झिनुहुन्न, किनकि तपाईँलाई थाहा छ परमेश्वर तपाईँसँग सधैँ रहन्छ, सधैँ तपाईँसँग साथमा हुन्छ। मान्छेले किन सुसाइड गर्छ? किनकि म एक्लो छु भनेर। बुझ्नुभयो होइन? मान्छेले किन सुसाइड गर्छ? यही कारणले गर्दाखेरि। तर परमेश्वर हामीसँग सधैँ हुनुहुन्छ, तपाईँसँग सधैँ रहन्छ, सधैँ बस्छ तपाईँको अगाडि पछाडि। मान्छेले तपाईँको कुरा बुझोस् नबुझोस्, परमेश्वर तपाईँको कुरा बुझ्नुहुन्छ। कुरो याद गर्नुहोस्, तपाईँको असल मित्र। अनि तपाईँको हस्बेन्ड, तपाईँको पत्नी या तपाईँको परिवार एक दिन तपाईँलाई छोडेर जान्छ संसारदेखि, तर परमेश्वर तपाईँलाई मलाई कहिले छोड्नुहुन्न। उहाँ अनन्तको परमेश्वर छ। यसकारण हाम्रो असल मित्र, उहाँ अनन्तको मित्र परमेश्वर छ। बुझ्नुभयो? यसकारण उहाँले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न। त्यो मित्रता उहाँले सधैँ कायम राख्नुहुन्छ, सधैँ। तपाईँको यो पुस्तामा मात्र, तर उहाँले हजारौँ पुस्तादेखि त्यो सम्बन्ध तपाईँ र ममा राख्नु भएको छ होइन? त्यो मित्रताले उहाँले मात्र भर्नुहुन्छ। संसारको कुरोले, धन सम्पत्तिले, या त हाम्रो गर्लफ्रेन्ड या त बोयफ्रेन्डले या त हाम्रो होइन विभिन्न संसारिक कुरोले तपाईँ र मैले त्यो कुरोलाई मेटाउन सक्दैन। केवल परमेश्वरको प्रेमले, उहाँको चरित्रले मात्र हाम्रो जीवनमा कुरो पुरा गर्न सक्छ। आमेन।